सम्पूर्णमा। आज जेठ 23, 2083को महत्त्वपूर्ण न्युजहरूमा हजुर सम्पूर्ण स्वागत छ। सुरु गरौँ। भारतीय विदेश मन्त्रीसँग परराष्ट्र मन्त्रीले भने नेपाल सरकारसँग कुनै पुरानो बोझ छैन। परराष्ट्र मन्त्री शिशिर खनालले नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गर्दै नेपालले भारतसँगको सम्बन्धलाई उच्च प्राथमिकतामा राखेको बताएका छन्। मन्त्री खनालले नजिकका छिमेकी र सबैभन्दा महत्त्वपूर्ण साझेदारसँग रूपान्तरणकारी सम्बन्ध निर्माण गर्न नेपाल सरकार दृढ रहेको बताए। उनले नेपालमा इन्धन र मल आपूर्ति सहज बनाएको तथा विपदका बेला सहयोग गरेकोमा भारत सरकारप्रति कृतज्ञता व्यक्त गरे। परराष्ट्र मन्त्री खनाल र भाजपाका विदेश विभाग प्रमुख चौथाइवाले बीच भेटवार्ता। परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय जनता पार्टी विदेश विभाग प्रमुख विजय चौथाइवाले बीच द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने विषयमा भेटवार्ता भएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको निमन्त्रणामा परराष्ट्र मन्त्री खनालले 22 देखि 24 जेठसम्म भारतको औपचारिक भ्रमणमा हुनुहुन्छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले भारतीय समकक्षी जयशंकरसँग व्यापार, लगानी, ऊर्जा र कनेक्टिभिटीका विषयमा द्विपक्षीय छलफल गर्नुहुनेछ। त्यसैगरी 40 दिनदेखि टेन्टमुनिको बासकर्मी बढेसँगै थपिँदै समस्या। किर्तिपुरको होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूले सरकारले दिने राहत रकमका लागि बैंक खाता खोल्न अस्वीकार गरेका छन्। बस्ती विस्थापित भएको 40 दिन बित्दा पनि सरकारले दीर्घकालीन व्यवस्थापन नगरेको भन्दै पीडितहरूले आक्रोश व्यक्त गरेका छन्। सीमा विवादमा तेस्रो पक्षको संलग्नताको अभ्यास के छ त? प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उभिएर नेपाल र भारत बीचको सीमा विवाद समाधानमा बेलायतको संलग्नताको प्रसङ्ग निकालेपछि त्यो विषय अहिले चर्चामा छ। भारतले दुई देश बीचको विवादमा तेस्रो पक्षमा ल्याउने कुरा अस्वीकार भएको प्रतिक्रिया जनाइसकेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उभिएर नेपाल र भारत बीचको सीमा विवाद समाधानमा बेलायतको संलग्नताको प्रसङ्ग निकालेपछि त्यो विषय अहिले चर्चामा छ। भारतले दुई देश बीचको विवादमा तेस्रो पक्षमा ल्याउने कुरा अस्वीकार भएको प्रतिक्रिया जनाइसकेको छ। त्यसैगरी अवैध लागु औषधिसहित 23 जना पक्राउ परेका छन्। प्रहरीले नियमित गस्तीका क्रममा काठमाडौँ, झापा र चितवन सहित देशका विभिन्न स्थानबाट लागु औषधिसहित 23 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूको साथबाट खैरो हिरोइन, गाँजा तथा चिकित्सकको सिफारिसमा मात्र पाइने ट्रामाडोल र डाइजेपाम लगायत लागु औषध बरामद गरिएको छ। सौतेनी सासूको हत्या आरोपी बुहारी 4 वर्षपछि पक्राउ। प्युठानमा सौतेनी सासूको हत्या गरेर फरार आरोपी बुहारी 4 वर्षपछि पक्राउ परेकी छन्। पक्राउ पर्नेमा स्वर्गद्वारी नगरपालिका 6 डाँडा खर्ककी 32 वर्षीय चेती सुनार रहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। उनीमाथि सौतेनी सासूको हत्या आरोप लागेर प्युठान जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको प्रहरीले जनाएको छ। 2079 मङ्सिर 1 गते डाँडा खर्कको भूपलाल घरतीको बारीमा 63 वर्षीय धनकुमारी सुनार मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। मध्य प्रदेश सरकारको झण्डै 11 महिनाको बजेट खर्च 19.4% मात्रै। मध्य प्रदेश सरकारले हाल चालु आर्थिक वर्ष 82-83 को कुल विनियोजित बजेटमध्ये जम्मा 19.4% मात्र खर्च गरेको छ। प्रदेश सरकारले जेठ 21 गते बिहिबारसम्म 19.4% रकम मात्र खर्च गरेको हो। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 46 अर्ब 98 करोड 33 लाख 51 हजार रुपियाँको बजेट विनियोजन गरेको थियो, जसमध्ये हालसम्म 9 अर्ब 11 करोड 95 लाख 75 हजार रुपियाँ मात्रै खर्च भएको प्रदेश अर्थ मन्त्रालयले जनाएको छ। कुल खर्चमध्ये चालुतर्फ 5 अर्ब 32 करोड 44 लाख 84 हजार तथा पुँजीगततर्फ 3 अर्ब 79 करोड 50 लाख 91 हजार रुपियाँ मात्र खर्च भएको छ। त्यसैगरी दक्षिणकाली सडक खण्डमा सुमो र बोलेरो ठोकिए।
14 जना घाइते भएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ भने 10 जनाको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। दक्षिणकाली सडक खण्डमा सुमो र बोलेरो जीप एक आपसमा ठोकिँदा 14 जना घाइते भएका छन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 धाराखोला स्थित दक्षिणकाली सडक खण्डमा हेटौँडाबाट काठमाडौँतर्फ जाँदै गरेको ना 1 ज 7207 नम्बरको सुमो र विपरीत दिशाबाट आउँदै गरेको BAA 9768 नम्बरको बोलेरो एक आपसमा ठोकिएका हुन्। दुर्घटनामा बोलेरोका चालकसहित सवारी साधनमा सवार 14 जना घाइते भएका हुन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर र 10 जनाको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। सबै घाइतेलाई उद्धार गरी उपचारका लागि काठमाडौँ ल्याइएको छ। सुमो चालकलाई थप अनुसन्धानका लागि प्रहरीले हिरासतमा राखेको छ। डोजरबाट खसेको पाइपमा च्यापिएर एक मजदुरको मृत्यु। बागलुङमा ताराखोला गाउँपालिकामा निर्माणाधीन जलविद्युत आयोजनामा काम गरिरहेका एक मजदुरको फलामे पाइपले च्यापिएर मृत्यु भएको छ। ताराखोला गाउँपालिका 5 दशमल स्थित निर्माणाधीन जलविद्युत आयोजनामा कार्यरत रोल्पाको सुनछहारी गाउँपालिका 3 निवासी 20 वर्षीय दिलबहादुर विकको मृत्यु भएको छ। डोजरबाट खसेको पाइपमा च्यापिँदा गम्भीर घाइते भएका विकको उपचारको क्रममा गलकोट नगरपालिका 3 हटिया स्थित इमर्जेन्सी अस्पतालमा शनिबार दिउँसो मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख फणिन्द्र प्रसाद प्रसाईले जानकारी दिए। स्थानीय पसिनाले जोडेको कालो दह सेतो दह पदमार्ग। धादिङको रुबी भ्याली गाउँपालिका 1मा पर्यटकीय गन्तव्यको कालो दह सेतो दह र हर्ची पास जोड्ने पदमार्ग निर्माण कार्य सम्पन्न भएको छ। हाल वडा कार्यालयको 15 लाख रुपियाँ बजेट र स्थानीयवासीको 21 दिनको सामूहिक श्रमदानबाट सो पदमार्ग निर्माण गरिएको हो। 4650 मिटर उचाइमा निर्मित यस पदमार्गले रुबी भ्यालीमा आन्तरिक तथा बाह्य पर्यटक आगमन बढाउने विश्वास गरिएको छ। एसीसी महिला प्रिमियर कपमा नेपालको लज्जास्पद हार भएको छ। एसीसी महिला प्रिमियर कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल हङकङसँग 69 रनले पराजित भएको छ। हङकङले दिएको 110 रनको लक्ष्य पछ्याएको नेपाल 13.3 ओभरमा मात्र 40 रनमा अल आउट भयो। यस हारका बावजुद नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने एसिया कपमा छनौट हुन सेमी फाइनलमा पुग्नुपर्नेछ। लगानी भित्राउन नेपालले भियतनाम र रुवान्डाबाट के सिक्ने? नेपालमा नीतिगत अस्थिरता र कमजोर कार्यान्वयन क्षमताका कारण लगानीको वातावरण अपेक्षित रूपमा प्रतिस्पर्धी बन्न सकेको छैन। देशमा हरित ऊर्जा, डिजिटल अर्थतन्त्र, डेटा सेन्टर र चौथो औद्योगिक क्रान्ति क्षेत्रमा नयाँ रणनैतिक सम्भावनाहरू रहेका छन्। आर्थिक रूपान्तरणका लागि नीतिगत स्थायित्व, प्रशासनिक सुधार र लगानीकर्ताको विश्वसनीयता अभिवृद्धि गर्नुपर्ने आवश्यकता देखिन्छ। अन्नपूर्ण आरोहण उत्सवमा खुलियो श्रीभञ्ज्याङ लामा गाउँको आतिथ्य। तान गण्डकी लमजुङको दोर्जी गाउँपालिका वडा नम्बर 3 श्रीभञ्ज्याङ लामा गाउँमा 76औं अन्नपूर्ण आरोहण दिवस मनाएको छ। सो अवसरमा गण्डकी प्रदेशकी उद्योग तथा पर्यटन मन्त्री यशोदा रिमालले पर्वतारोही पूर्णिमा श्रेष्ठ, नरेन्द्र शाही र मानराज गुरुङलाई सम्मान गर्नुभयो। कार्यक्रममा जलवायु परिवर्तनका अवसरबारे चिन्ता व्यक्त गर्दै दार्जी पदमार्गलाई नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने प्रतिबद्धता जनाइयो। हरिया पाखामा सुनौला सपना, अलैँचीले फेरिँदै गाउँको मुहार। तेह्रथुमका ग्रामीण क्षेत्रका किसानहरूले परम्परागत अन्नबाली छोडेर बढी आम्दानी हुने भएपछि व्यावसायिक अलैँची खेतीतर्फ आकर्षित भएका छन्। अलैँची खेतीबाट वार्षिक 10 लाख रुपियाँसम्म आम्दानी हुने गरे पनि छिड्के र फुर्के जस्ता रोगहरू मुख्य चुनौतीका रूपमा देखिएका छन्। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको मूल्य अस्थिर हुनु र स्थानीय स्तरमा भण्डारण सुविधा नहुनाले कृषकहरू समस्यामा परेका छन्। कोशी प्रदेश बजेट तयारी, प्रत्यक्ष र समानुपातिक सांसदले छुट्टा छुट्टै सीमा। आगामी आर्थिक वर्ष 83-84 को बजेटका लागि कोशी प्रदेश सरकारले प्रत्यक्ष निर्वाचित सांसदलाई 4 करोड र समानुपातिक सांसदलाई 2 करोड रुपियाँको सीमा तोकेको छ।
आगामी बजेटमा समावेश हुनका लागि सांसदहरूले बुझाउने योजनाहरू अनिवार्य रूपमा आयोजना बैंकमा सूचीकृत भएको हुनुपर्ने व्यवस्था गरिएको छ। कोशी प्रदेशका सबै मन्त्रालय र निकायबाट आयोजना बैंकमा हालसम्म 33,415 आयोजनाहरू प्रस्ताव गरिएका छन्। कोशीमा साम्य भएको बर्ड फ्लू अहिले काठमाडौँमा फैलिँदैछ। नेपालका 10 जिल्लामा बर्ड फ्लू संक्रमण फैलिँदै हालसम्म 4,79,156 कुखुरा नष्ट गरिएको छ। बर्ड फ्लूको प्रकोपले 50 करोड रुपियाँ भन्दा बढी प्रत्यक्ष क्षति भएको र सरकारले किसानलाई 40 करोड रुपियाँ राहत दिने तयारी गरेको छ। महानिर्देशक डाक्टर उमेश दाहालले भन्नुभयो, यसको उपचार र प्रभावकारी खोप छैन, त्यसैले संक्रमण देखिन साथ नष्ट गरेर भाइरस फैलिन नदिनु नै प्रमुख उपाय हो। पछिल्लो 2 महिनामा काठमाडौँ उपत्यकाभित्रका 13वटा कुखुरा फार्ममा र देशभरिका 55वटा कुखुरा फार्ममा बर्ड फ्लू देखा परेको छ। रेमिट्यान्सले मानिसलाई कृषि र उत्पादनबाट टाढा बनायो। नेपाल राष्ट्र बैंकको अध्ययनले रेमिट्यान्सका कारण देशमा उपभोग बढेको तर कृषि र उत्पादनमूलक क्षेत्र खुम्चिँदै गएको देखिएको छ। अध्ययन अनुसार नेपालमा खराब कर्जा दर सन् 2022को 1.3%बाट बढेर जुलाई 2025सम्म 4.62% पुगेको छ। केन्द्रीय बैंकलाई वित्तीय सुशासन कायम गर्न आधुनिक प्रविधि र खराब कर्जा व्यवस्थापन कम्पनी स्थापना गर्न अध्ययनले सुझाव दिएको छ। छैठौं संस्करणको हिमालयन ट्राभल मार्ट सकियो, 27 देशका 600 प्रतिनिधि सहभागी। काठमाडौँमा 27 देशका 600 भन्दा बढी प्रतिनिधिको सहभागितामा हिमालयन ट्राभल मार्टको छैटौं संस्करण सम्पन्न भएको छ। पाटा नेपाल च्याप्टरद्वारा आयोजित यस कार्यक्रमले नेपाललाई हिमालयको प्रवेशद्वार र पर्यटन सहकार्यको प्रमुख केन्द्रका रूपमा स्थापित गरेको छ। पाटा नेपालका अध्यक्ष खेम लकाईले मार्टले पर्यटन विकास र अन्तर्राष्ट्रिय बजारसँगको पहुँच विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेको बताए। हिमालय एयरलाइन्सले थाल्यो काठमाडौँ सेन्जेन सिधा उडान। हिमालय एयरलाइन्सले काठमाडौँ र चीनको सेन्जेन सहरबीच व्यावसायिक रूपमा सिधा उडान सेवा सुचारू गरेको छ। काठमाडौँबाट प्रत्येक मंगलबार र बिहिबार तथा सेन्जेनबाट प्रत्येक बुधबार र शुक्रबार उड्नेहरू उडानहरू सञ्चालन हुनेछन्। नयाँ हवाई सेवाले नेपाल र चीनबीचको सम्बन्धलाई थप मजबुत बनाउने विश्वास कम्पनीले लिएको छ। अनुदानको मल वितरण अवस्था व्यवस्थित गर्न सातै प्रदेशमा सम्पर्क व्यक्ति तोक्न निर्देशन। सरकारले रासायनिक मल वितरणको अनियमितता र किसानको गुनासो सम्बोधन गर्न सातै प्रदेशका कृषि मन्त्रालयमा सम्पर्क व्यक्ति तोक्न निर्देशन दिएको छ। कृषि, वन तथा वातावरण मन्त्रालयले अनुदान मल वितरण व्यवस्थापन कार्यविधि 2082 अनुसार सचिव स्तरीय निर्णय गर्दै सो निर्देशन दिएको हो। तोकिएको सम्पर्क व्यक्तिको विवरण सम्बन्धित प्रदेश मन्त्रालयको वेबसाइटमा सार्वजनिक गरी सोको जानकारी संघीय मन्त्रालयलाई समेत गराउनु पर्ने व्यवस्था गरिएको छ। धन्यवाद। यो सँगै आजको न्युजहरू कभर भयो। अब भोलि फेरि हामी अर्को न्युज लिएर आउनेछौँ। तबसम्मको लागि गुड नाइट।